कहीँ केरा पालन, कहीँ उखुको खेती, यस्ता विभिन्न प्रकारका खेतीहरू ठुलो स्केलमा भइरहेका छन्।
वाह, केरा पालन
जङ्गल भएकै ठाउँमा हामी थुप्रै चिजहरू गर्न सक्छौँ।
केपी बा,
खाली ठाउँहरूमा काजुका रुखहरू रोपिदिन सक्छौँ, मरिचका रुखहरू रोपिदिन सक्छौँ। धेरै साथीहरूले मरिचको रुख देख्नुभएको छैन होला, नदेख्नु स्वाभाविक हो।
मरिचको रुख,
रुख मरिच रुखमा फल्छ भन्दा अचम्म लाग्छ,
मरिचको रुख वास्तवमा कसैले देखेको हुँदैन।
तर ठुलै रुख हुन्छ मरिचको। मरिच
ए केपी ओलीका अन्धभक्त हनुमानहरू, ए केपी ओलीका हनुमानहरू, केपी भक्तहरू, कमसेकम तपाईहरूका बाले ठिक भन्दैछन् कि गलत भन्दैछन् त्यो त अलिकति अक्कल राख्नुहोस्, छुट्याउनुहोस्। केपी बा भन्दैछन् केरा पालन, के भुत्रोको केरा पालन हुन्छ, केरा खेती हुन्छ भनेर सम्झाउनुहोस् न तपाईँहरूका बालाई। केपी बा भनेको छ, पछि लागेको छ, केरा पालन हुँदैन केपी बा, केरा पालन हुँदैन, केरा खेती हुन्छ, केराको खेती हुन्छ। सम्झाउनुहोस् तपाईँका बालाई हनुमानहरू, भक्तहरू, अन्धभक्तहरू। उहाँ मरिचको रुख हुन्छ अरे। रुख केलाई भनिन्छ भने जुन बिरुवा आफैमा स्ट्यान्ड हुन सक्छ, उभिन सक्छ, जस्तो आँप आफै उभिन सक्छ, यसको स्टेम हुन्छ है, यसको काण्ड भन्छ त्यसलाई, हाँगाबिँगा हुन्छ, त्यसलाई चाहिँ रुख भनिन्छ, बिरुवा भनिन्छ। तर जुन बिरुवा आफैमा उभिन सक्दैन र अर्काको रुखमा चढेर, यो बुई चढेर माथि पुग्छ, त्यसलाई लहरा भनिन्छ। मरिचको कहिल्यै पनि रुख हुँदैन, मरिचको लहरा हुन्छ, पानको लहरा हुन्छ, फर्सीको लहरा हुन्छ, लौकाको लहरा हुन्छ, ताकि अर्को बिरुवाको मेरुदण्ड भनौँ न, त्यसको चाहिँ नि स्टिममा, त्यसको काण्डमा चढेर अनि सहारामा माथि पुग्ने जुन पनि बिरुवाहरू हुन्छ तिनीहरूलाई लहरा भनिन्छ। ए केपी बा हुँदैन, मरिचको रुख हुँदैन, मरिचको लहरा हुन्छ। यो लहरा जस्तै सुपारीको, नरिवलको बोटमा, बिरुवामा, रुखमा माथि चढ्छ, बटारिँदै जान्छ र माथि चढेर यसले फल दिन थाल्छ। तपाईँले त धेरै देख्नुभएछ, कहाँ देख्नुभयो मरिचको रुख चाहिँ कहाँ देख्नुभयो तपाईँले? र जनतालाई बेकुफ बनाउनुहुन्छ, तपाईँका अन्धभक्त, तपाईँका हनुमानहरूलाई बेकुफ बनाउन सक्नुहोला, तर म जस्ता व्यक्तिलाई चाहिँ बेकुफ नबनाउनु होला। अनि अन्धभक्त हनुमानहरूलाई पनि म यो भन्न चाहन्छु, प्लिज यति अन्धभक्त नभइदिनुहोस्।
कहीँ केरा पालन, कहीँ उखुको खेती, यस्ता विभिन्न प्रकारका खेतीहरू ठुलो स्केलमा भइरहेका छन्।
केपी बाले गनाउने पादे भने गनायो बा भनेर भनिदिनुहोस्।
जङ्गल भएकै ठाउँमा हामी थुप्रै चिजहरू गर्न सक्छौँ। खाली ठाउँहरूमा काजुका रुखहरू रोपिदिन सक्छौँ, मरिचका रुखहरू रोपिदिन सक्छौँ।
केपी बा आज तपाईँलाई डाइजेस्ट भएको छैन, गनायो तपाईँको पाद भनिदिनुहोस्। त्यसलाई बास्न, हर्र बास्न सुँघेर चाहिँ नबस्नुहोस्, यो हानिकारक हुन्छ।
धेरै साथीहरूले मरिचको रुख देख्नुभएको छैन होला, नदेख्नु स्वाभाविक हो। रुख मरिच रुखमा फल्छ भन्दा अचम्म लाग्छ,
केपी बाले फ्यार्र छेरे भने पनि त्यो छेरलाई चन्दनको रूपमा तपाईँहरू प्रयोग गर्नुहुन्छ, त्यो पनि नगर्नुहोला।
तर ठुलै रुख हुन्छ मरिचको। मरिच।
छेरलाई छेर नै भनिदिनु होला, त्यसलाई प्रसादी नठानिदिनु होला प्लिज। एमालेका अन्धभक्तहरू, केपी ओलीका हनुमानहरू हनुमान भएर अब नबस्नु होला। कमसेकम के भन्दैछन् बाले, केराको भुत्राको केरा पालन हुन्छ, केरा खेती हुन्छ भनिदिनुहोस् क्या। भुत्राको तपाईँको चाहिँ नि यो मरिचको रुख हुन्छ, मरिचको काहीँ रुख हुन्छ, मरिचको लहरा हुन्छ, यति त भनिदिनुहोस् कमसेकम, अलिकति भए पनि नेपालको इज्जत बचाइदिनुहोस्। जे भने पनि प्यारेर ताली पिटेको छ, अन्धभक्त बनेको छ, हनुमान बनेको छ, यो नबन्नुहोस्। हनुमान बन्नुहोस्, सही कुरामा हनुमान बन्नुहोस्, तपाईँलाई सबैले मान्छन्। धन्यवाद।